भइसकेको छ परदेशीको जीवन हैन। हाम्रो चाहिँ अब क्यान्टिनमा रोटी बन्छ, भात पनि बन्छ, शाकाहारी हो फेरि शुद्ध। म चाहिँ रोटी खान्छु हैन। बिहान चाहिँ 6वटा अनि त्यही सब तरकारी है। दाल पनि पाइन्छ पाउन चाहिँ, दाल चाहिँ म खाँदिनँ। उमेर बढ्दै जाँदाखेरि भुँडी लाग्ने समस्याहरू हुन्छ नि त, समस्या नै मान्नुपर्छ त भुँडीलाई हैन। र साथसाथै अब स्टक मार्केटतिर पनि म यति बेला हेर्ने गर्छु त हैन। नेपालको 11 बजीदेखि 3 बजीसम्म खुल्छ। अलिअलि स्टक मार्केटतिर पनि लगानी भएकोले चाहिँ है। अब घरबाट हेर्नुहोस्, यो अचार आएको छ सुकुटीको। यो बाहिर चाहिँ अर्कै हो फेरि है, भित्र चाहिँ सुकुटीको अचार छ। भुनको मकान क्या हुन्जेल चाहिँ कसलाई हो निन्द्रा लाग्दैन अरे भन्छ है। यो घरबाट आएको चाहिँ सुकुटी नसकुन्जेलसम्म चाहिँ खाएको खाइ गर्ने हेर्नुहोस् है। अब अचार भन्दैछ, अब मासुको तरकारी जसरी खाइन्छ हेर्नुहोस् है। अब यहाँ यो आलु मिक्स छ तरकारी हैन, सुकुटी भइहाल्यो, रोटी 6वटा। अनि यो चाहिँ यो अचार के क्यान्टिनमा पाइन्छ, साउथ इन्डियन क्यान्टिन छ यहाँ। खाँदै पनि गर्छु र यतातिर फेरि यो पनि हेर्दै गर्छु है। अनि सुनाउनुहोस् तपाईँहरूको के छ हालखबर, तपाईँहरूको दसैँ तिहार कस्तो भयो? मेरो राम्रै भयो। रोटी कसरी बनाउँछु म हाल्छु है भिडियो बनाएर, म त क्यान्टिनमा जान्छु। रोटी चाहिँ यसरी बन्छ है, डो बनाएपछि डल्लो डल्लो। त्यहाँ हाल्छ होइन, बिचमा त्यो ब्लेड छ क्या, त्यो च्याप्प छेल्छ। त्यसपछि यहाँ यसरी त्यहाँ हाल्छ, यसरी आउँछ। एक राउन्ड हानेर यो ग्यास हो नि त भाइ,
हो नि।
ग्यासले गर्दा चाहिँ यस्तो मजाले डल्लो डल्लो। हामीले खाने रोटी चाहिँ यही हो ल क्यान्टिन। यो हाम्रो चाहिँ यो इलामको शेर्पा भाइ छ है,